मभन्दा अझ बेटर उहाँ क्रिस्टिनाजीले दिन सक्नुहुन्थ्यो होला त्यो क्यारेक्टरलाई न्याय। कमी कमजोरी भन्दा पनि क्यारेक्टरलाई फिट भएन होला सायद। उहाँहरूलाई पछि मैले सुनेको छु उहाँहरूलाई मङ्गोलियन क्यारेक्टर चाहिएको थियो। तिमी लाइटर म भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
नायिका स्वस्तिमा खड्का डडटकी श्रीमती हुन्।
निश्चल बस्नेत।
कुनै भने आयो फर्स्ट।
दुईजनाले भन्यो।
कुटुमा कुटुक गीत डडट मुभीको हो।
2 रुपैयाँ।
भनिहाल्दा त अलिकति डिस्कस हुन्छ भने चाहिँ अलिकति रिसाउनु त परिगयो त्यसमा होइन। मैले छैन भने पनि रिसाउनु त रिस त देखिन्छ नि त। आज इन्टरभ्यू छ भनेपछि टक्क एउटा गीत चाहिँ फेरि एला बाटो फेरि एला समय मनमा तिम्रो माया फेरि नै छैन।
ट्रेलर भर्खरै मात्र हामीले हेऱ्यौँ होइन, निकै राम्रो बनाएको छ र त्यो ट्रेलरलाई चाहिँ सफलता मिल्दै जाओस् र प्लस तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट चाहिँ।
धन्यवाद।
Thank you so much.
आफूले हेर्नुभयो, कस्तो लाग्यो?
आफूलाई त अब आफ्नो काम राम्रै नै लाग्छ, राम्रै लाग्यो। अब दर्शकहरूले के भन्नुहुन्छ?
त्यही हो, आफूले हेर्दा राम्रो राम्रो भनिहालिन्छ होइन। अब त्यहाँ जतिले हेर्नुभयो रेस्पोन्स त राम्रै थियो। अब दर्शक श्रोताले के भन्नुहुन्छ त्यसलाई कुरिरहेको छौँ होइन। हजुर हजुर।
कि सिरिज 1 पनि तपाईँहरूले त हेर्नु नै भएको थियो होला कि के कस्तो बनाएको छ सिरिज 1 भन्दा 2?
हजुर हजुर, हेर्नु यस्तो छ, सिरिज 1 र 2 को स्टोरी नै डिफ्रेन्ट छ। अनि यो सिरिज 2मा चाहिँ अलिकति स्टोरीलाई फोकस गरेर गरेको छ। किनभने अब एउटै मात्र स्टोरी गइरहेको छैन कि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ। त्यसले गर्दाखेरि अहिले नेपाली समाजमा पनि धेरै मेसेजहरू जान्छ। सो अहिले चाहिँ स्टोरीमा एकदमै स्ट्रङ छ जस्तो लाग्छ मलाई।
सेम एज अ स्क्रिप्ट चाहिँ भेरी स्ट्रङ छ होइन। जतिजना पनि हेर्नुहुन्छ कतै न कतैले आफूलाई त्यो क्यारेक्टरमा पक्कै पाउनुहुनेछ क्या सबैजनाले।
हजुरहरूले एकअर्कालाई कहिलेदेखि चिनजान, कहिलेदेखि भेटघाट गर्नुभयो?
चिनजान चाहिँ धेरै पुरानो हो होइन।
हामी त
फेसबुकमा एड पनि धेरै पुरानो, तर बोलचाल चाहिँ खासै नहुने होइन।
खासै नहो नि, तर यसो जेस फ्यामिलीहरू हिसाबले
बोलचाल खासै नहुने, ऊको चिन्ने होइन, मको उसले चिन्छ होइन, तर बोलचाल त्यस्तो नहुने हुँदैन।
तपाईँ दोहोरीमा पनि निकै जम्नुभयो होइन, हाम्रो मन्जुजीको चाहिँ गीतहरूमा निकै राम्रो पनि देखाएको थियो तपाईँलाई त्यो। मैले सोचेको थिएँ हाम्रो माया एउटा गीत आएको छ नि, लाइक हजुर, त्योभन्दा अर्को भर्खरै मात्र एउटा गीत आएको थियो नि पशुपति दाई अनि उहाँसँग चाहिँ एउटा के हो ठ्याक्कै बिर्सेँ म, त्यसमा पनि तपाईँ देखिनुहुन्छ कि होला भनेर सोचिरहेको थिएँ, तर त्यसमा देख्न पाइएन। केही छैन। सो अब के छ त विचार तपाईँको फेरि योजना?
अब योजना भन्दा पनि अब त्यसै फिल्डमा लागिरहेको छु, यही फिल्डमै केही गर्छु सायद।
प्रेम गीतको पनि कुरा गरौँ न थोरै, उहाँ अडिसनमा जानुभएको थियो, के कारण, के कमी कमजोरी थियो जुन तपाईँ सिलेक्ट हुन सक्नु भएन?
कमी कमजोरी भन्दा पनि क्यारेक्टरलाई फिट भएन होला सायद। उहाँहरूलाई पछि मैले सुनेको छु उहाँहरूलाई मङ्गोलियन क्यारेक्टर चाहिएको थियो। अब त्योभन्दा पनि अब सायद मभन्दा अझ बेटर उहाँ क्रिस्टिनाजीले दिन सक्नुहुन्थ्यो होला त्यो क्यारेक्टरलाई न्याय। त्यही देखेर नै लिनुभएको होला, त्यसमा केही चित्त दुखाइ छैन।
मुभीमा कहिले कति कति चाँडोसम्म हामीले भेट्न पाउँछौँ, देख्न पाउँछौँ यो अनुहारलाई?
अब जति चाँडो अलि राम्रो स्क्रिप्टको अप्रोच हुन्छ मलाई त्यति चाँडो।
ओके, अहिलेको लागि हामी एउटा गीत गेम खेलाउँछु, त्योभन्दा पहिला एउटा गीत सुन्छौँ किनकि हामीसँग नजिकै एउटा गायक हुनुहुन्छ। ओके, गीत सुनौँ।
ओके, सो मेरो फर्स्ट भिडियो आएको गीत होइन, अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा रहेको छ। फेरि एला बाटो फेरि एला समय मनमा तिम्रो माया फेरि नै छैन। देखाउलान् कतिले लोभहरू, देखाउलान् कतिले डरहरू, तर पनि अरूलाई हेरिने छैन। तिमी बाहेक अरूको हुने छैन म, तिमी बाहेक अरूलाई छुने छैन म। Thank you.
के भन्नु छ?
केही छैन, म अब निशब्द छु।
खतरा आयो। ओके, अब हामी गेमतिर लागौँ। बच्चामा हुन त हामी धेरै ठुलो पनि भएका छैनौँ होइन, तर पनि सानो हुँदाखेरि कतिको गेमहरू खेलिन्थ्यो घरमा साथीसँग?
खेलिन्थ्यो अलिअलि।
एकदम धेरै, एकदमै धेरै। पढाइ भन्दा पनि बढी गेमै हुन्थ्यो होला मेरो।
ओके, आज हामी त्यस्तै गेम खेल्नेछौँ, तर त्यो बच्चा बेलाको गेम होइन, अलिकै फरक। केही क्वेसन सोध्नेछु मैले, त्यसमा चाहिँ तपाईँलाई चाहिँ क्वेसन भन्दा पनि खाली ठाउँमा चाहिँ फुलफिल गरिदिनु पर्ने हुन्छ तपाईँले है। जस्तो कि फर इक्जाम्पल हजुरहरूलाई एउटा कुरा भनिहालौँ, अब स्नेहा डडटकी छोरी हुन् भनेर भन्यो भने कसकी छोरी हुन् भनेर डडटमा चाहिँ मन्जु पौडेल आयो नि त। सो फास्ट दुईजनामध्ये कसले फास्ट एन्सर भन्न सक्छ? ओके, रेडी हुनुहुन्छ?
यस्तो पर्सनल क्वेसन धेरै आयो भने त कसरी फिलअप गर्ने होला नि।
ओके, फास्ट है, दुईजनामध्ये जसले चाँडो भन्यो
ल will try होइन। विनर प्राइज चाहिँ के छ पहिले त पाउनु।
त्यो हामी पछि डिसाइड गरौँला।
ओके,
ओके, नायिका स्वस्तिमा खड्का डडटकी श्रीमती हुन्।
निश्चल बस्नेत।
कसले भने आयो फर्स्ट?
दुईजनाले भने।
ओके, कुटुमा कुटुक गीत डडट मुभीको हो।
2 रुपियाँ।
ओके,
ओके, एउटा अलिकति दिमाग लगाउनुपर्छ यसमा चाहिँ है। यो चाहिँ यसमा चाहिँ बिचमा भर्नु पर्दैन। सोमबार पछि बुधबार आउँछ भने जेठपछि के आउँछ होला?
के पछि?
जेठपछि के आउँछ?
जेठपछि असार
सोमबार पछि बुधबार आउँछ भने जेठपछि के आउँछ?
सोमबार पछि बुधबार आउँदै आउँदैन।
त भने
आउँछ भने
ए भने
भने
अलिकति यसमा चाहिँ लजिक लाउनुपर्छ।
सोमबार पछि बुधबार आउँछ भने जेठपछि साउन।
साउन, साउन।
अरे वाह, कसरी गेस गर्नु?
ओ त मैले त सोमबार त यादै गर्दिनँ क्या, मैले त मिस्टेक मैले यादै गर्थिनँ क्या होइन।
म त मिस्टेक भन्ठानिरहेको थिएँ,
म किनकि क्वेसन पुरा दिमाग लगाउँदा जेठपछि के आउँछ मात्र सोचेँ कि अगाडि बिर्सिसकेको थिएँ कि मैले।
ओके, आँचल शर्माको नाम पल शाहसँग जोडिए जस्तै पूजा शर्माको नाम डडट नायकसँग जोडिएको छ।
आकाश श्रेष्ठ।
थाहा थिएन मलाई।
अहिले न्युज धेरै छ नि त, छ्याप छ्याप थियो होइन।
अलि यो पनि विचार पुऱ्याउनुपर्छ होइन। खानाको बिचमा केही नभए जस्तै पोखराको बिचमा के छ?
के
के
खानाको बिचमा केही नभए जस्तै पोखराको बिचमा के छ?
पोखरा
खानाको बिचमा
खानाको बिचमा के नभए, पोखराको बिचमा केही छैन।
दिमाग थोरै
पानी।
खानाको बिचमा के नभए जस्तो, खानाको बिचमा
खाना भनेको
अलि दिमाग, खानाको बिचमा केही नभए जस्तै पोखराको बिचमा के छ?
ख छ।
अरे वाह।
ए नाइस।
अर्को यसमा चाहिँ खाली ठाउँ भर्नुपर्ने छ होइन। महानायक राजेश हमालकी श्रीमतीको नाम डडट हो।
ल आउँदै आएन बक्सै होइन,
पूजा
महानायक राजेश हमालकी श्रीमतीको नाम डडट हो।
खै नाम त महानायक कस्तो बिर्सेकै थिएँ
बिर्सेँ मैले, बिर्सेँ, यादै भएन।
याद चाहिँ छ
थाहा छ तर अहिले आउँदै आएन, ठ्याक्कै आएन।
याद होइन, अब याद भएको भए त भनिहाल्थेँ होइन, याद चाहिँ छैन।
एक्ज्याक्ट आएन होइन। मधु भट्टराई।
ओके, मधु मधु मधु
मधुबार
ओके, नायिका सुहाना थापा डडट नायिकाकी छोरी हो।
झर्ना थापा।
झर्ना थापा
यो त सँगै आयो है, इक्वल भएको छ सायदै है मेरो विचारमा चाहिँ। सदाबहार नायिका करिश्मा मानन्दरले डडट सालमा एसईई दिएकी हुन्।
यही सालमा हो,
यही सालमा हो होइन, पहिलाको भन्नाले यो साल, पहिलाको सालमा एसएलसी दिएको, अहिले रिजल्ट आएको होइन
75मा
75।
ओके, यो पनि अलिकति है अलिक विचार पुऱ्याउनुपर्छ, खाली ठाउँ फुलफिल गर्ने नै हो यसमा पनि। पानी पर्दा हामीले ओढ्ने छाता डडट हुन्छ।
पानी पर्ने
पानी पर्दा हामीले ओढ्ने छाता डडट हुन्छ।
छाता खुल्ने हुन्छ भिज्ने हुन्छ के होला।
दायाँ बायाँ ल ल भन्न पर्यो एउटा
पानी पर्दा
ओढ्ने छ त
दुईवटा होइन, एउटा एन्सर मात्रै चाहियो मलाई।
ओढ्ने छाता, पानी पर्दा ओढ्ने छाता भिज्ने हुन्छ,
के हो?
खुल्ला हुन्छ,
भिज्ने हुन्छ।
भिज्ने हुन्छ।
भिज्ने हुन्छ।
भिज्ने पनि हुन्छ नि त, खुला खुल्ला हुन्छ पनि हो
पानी पर्दा त हामीले ओढेको छाता भिजेकै हुन्छ नि त। पानी पर्दा हामीले ओढ्ने छाता डडट हुन्छ,
होइन, खुल्ला भिजेको हुन्छ,
ए भिजेको हुन्छ,
भिजेको हुन्छ।
भिज्ने हुन्छ पनि त भयो नि त होइन, होइन त्यही हो नि त आखिरमा।
यो पनि अलिकति दिमाग खियाउने है। एउटा लुगा सुक्न 10 मिनट लाग्छ भने 20वटा लुगा सुक्न कति?
10 मिनट लाग्छ।
10 मिनट।
यो त अब सबैलाई कति सजिलो है। ओके, नेपालमा महजोडी भनेर डडटलाई चिनिन्छ।
हरिवंश आचार्य, मदनकृष्ण श्रेष्ठ,
हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ।
यो त सँगै।
बिस्तारो भने कि सँगै।
हाँस्य कलाकार तथा समाजसेवी धुर्मु सुन्तले अर्थात् सीताराम कटेल कुञ्जना घिमिरे कि एकमात्र छोरीको नाम डडट हो?
ल थाहा भएन,
ला थाहा भएन, सरी,
थाहा भएन।
पक्का थाहा भएन?
पक्का थाहा भएन। को
सुबिहानी हो? ए थाहा थिएन।
ठिक छ, थाहा थिएन यो चाहिँ।
उहाँबाट चिनिन्छ होइन, मेरो चाहिँ अलिक गाह्रो
कुटुमा कुटु सुपारी दाना गीत की गायिका डडट हुन्?
मिल्न राई
मिल्न रह्यो,
होइन र?
थाहा थिएन।
हो त्यही त,
एकदमै सही।
ऊ नै भयो होइन, ऊ
होइन, इक्वलै भयो मलाई।
एक अर्कालाई
ए तर मैले 2 रुपियाँमा जितेको थिएँ नि त।
ठिकै छ होइन।
त्यो नि हो, कतिको गाह्रो हुँदो रहेछ। आएकै कुरा हो नि त, नसकेको कुरा थाहा भयो।
होइन यो चाहिँ कस्तो हुन्छ भने सर्ट टाइम एन्सर दिनुपर्छ नि त, त्यो आएको कुरा पनि बिर्सिन्छ। अब एक्जाम 3 घन्टा बस्दाखेरि पढेको कुरा त बिर्सिन्छ भने यो 1 सेकेन्डमा एन्सर दिन गाह्रै हुन्छ नि होइन। त्यो पनि we tried our best.
ओके, अब राम्रै खेल्नुभयो, यस राम्रै कमेन्ट आउँछ होला मेरो विचारमा चाहिँ, नराम्रो नआओस्।
रमाइलो भयो।
ओके, अब
त्यो त अब दर्शकहरूले के भन्नुहुन्छ होइन, त्यो त हेर्नेले गरिहाल्नुहुन्छ अनि त्यो त हामीले नराम्रो नआओस् भन्न पनि सकिँदैन, किनकि त्यो त डेफिनेटली आइ नै हाल्छ।
आफ्नो तर्फबाट एउटा
राम्रो प्रयास गरेका छौँ होइन।
अब चाहिँ हामी सिरिजकै कुराकानी गरौँ न। सिरिज गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो, के भयो, हाँसी मजाक कतिको हुन्थ्यो, डिस्कस हुन्छ नि, झगडा कहिलेकाहीँ सुटै रोकिने टाइपको कतिको हुन्थ्यो, के हुन्थ्यो?
त्यस्तो खासै चाहिँ केही भएन, तर कहिलेकाहीँ अब केही मिलिहालेन भने, केही म्यानेजमेन्ट मन परेन भने चाहिँ हामीमा चाहिँ डिस्कसन हुन्छ। त्यसरी त्यो उ गर्ने मनमुटावै हुने त्यस्तो चाहिँ हुँदैन। जस फ्यामिलियर भएको हिसाबले पनि भन्न सजिलो छ क्या, अब यस्तो भयो यस्तो भयो भनेर भन्न सजिलो, त्यस्तो केही गाह्रो त्यस्तो केही पनि भएन।
उहाँ कतिको रिसा मान्छे हुनुहुन्छ?
होइसिन्न त्यस्तो।
उहाँ हुनुहुन्न भने चाहिँ
ऊ भने उसले त अघि नै भनिहाल्यो त अलिकति डिस्कस हुन्छ भने चाहिँ अलिकति रिसाउनु त परेको त्यसमा होइन। मैले छैन भने पनि रिसाउनु त रिस त देखिन्छ नि त। के हदसम्म त अवश्य रिसाउँछ पनि, तर त्यस्तो अरूलाई हर्ट हुने टाइपको चाहिँ छैन होइन। के कुरा चित्त बुझेन भन्छ उसले,
डेफिनेटली सिरिजले केही सन्देश दिन खोजेकै छ होला मेरो विचारमा चाहिँ होइन। सो केही सन्देश दिन खोजेको छ
त्यो भन्ने हो र अहिले नै।
हेरेर अब हामीले भनेर सन्देश दिनुभन्दा पनि सिरिज हेरेर के सन्देश पाउनुभयो भनेर चाहिँ सोच।
किनकि अब सर्टकट चाहिँ अब लगभग हुँदैन कि, किनकि प्रत्येक क्यारेक्टरको आफ्नै सन्देश जान्छ होइन। सो हामीले ठ्याक्कै भन्न सक्दैनौँ, त्यो हेर्नुभयो भने पक्कै पनि उहाँहरूले चाहिँ, मैले भनिहालेँ नि अघि पनि होइन, कि सबैले आफ्नो त्यो प्रत्येक character, each and every character चाहिँ उहाँले आफूमा पाउनुहुन्छ क्या। एउटा स्ट्रगल गरिरहेको मोडलहरूले उहाँले आफू पाउनुहुन्छ, एउटा सिङ्गरले उसलाई पाउँछ, एउटा आमाले उहाँलाई देख्नुहुन्छ होइन, एउटा बिजनेसम्यानले इच एन्ड एभ्री क्यारेक्टर क्या, सबैजनाले चाहिँ उहाँ आफूमा पाउनुहुन्छ। सो त्यो त अब देखिहाल्नुहुन्छ होइन।
उहाँले नै लाइक सिलेक्ट गर्नुको कुनै रिजन छ?
मैले कसरी भन्न सक्छु त्यो त होइन, म आफै सेलेक्ट भएको छैन।
अब त्यो त अब
अचेल त अलिकति यस्तो छ नि त, लाइक हिरोको पनि अलि रोल हुन्छ भन्छ नि त, पछिल्लो समयमा त्यस्तो न्युजहरू थुप्रै आएको छ। सो तपाईँको क्यारेक्टर कतिको हात छ तपाईँमा चाहिँ?
कस्तो हिरो
हिरोइन सिलेक्ट गर्नमा चाहिँ हिरोको निकै हात हुन्छ भन्ने कुरा पछिल्लो समय आएको छ।
होइन, त्यो लगभग त फल्स थाहा थिएन होइन, हामी त धेरै पछि नै थाहा पाएको, वर्कसपमा थाहा भएको।
त्यो त हामीलाई एकपल्ट छौँ भनेर पनि थाहा थिएन होला, सिधै वर्कसपमा
सो लगभग हाम्रो लागि त फल्स नै हुन आउँछ होइन। त्यो
भनेपछि केही तपाईँहरूसँग केही डिस्कसन
त्यस्तो के
त वाणी चाहिँ फल्स हो।
हामीसँग अब गायिकाको छोरी बस्नु भएको छ। जताततै तपाईँको इन्टरभ्यू हेर्ने हो भने गीत नगाइकन सायदै कसैले पठाउनुहुन्छ होला होइन? कतिको इन्ट्रेस्ट कतिको छ अनि एउटा गीत
दुई तिनवटा चाहिँ याद गरेर आउनुपर्ने भयो तिमीले अब प्रत्येक इन्टरभ्यू।
अब
होइन सबै
आज इन्टरभ्यू छ भनेपछि टक्कै एउटा गीत चाहिँ सर होइन,
आज यो गीत गाउन लगाउँछन् भनेर होइन, कतिको इन्ट्रेस्ट कतिको छ?
इन्ट्रेस्ट भन्नाले त्यसरी अब गीतमै आफ्नो फ्युचर बनाउँछु यसो गर्छु भन्ने चाहिँ छैन, तर एउटा हबी हुन्छ नि, त्यो चाहिँ अलिकति कहिलेकाहीँ गुनगुनाउँछु, त्यही हो।
प्रायः कुन गीतहरू कस्तो खालको
जस्तो पनि गाउँछु गाउन त, अब के गाउनु अहिले भने
मल्टी ट्यालेन्ट यस्तै हो नि क्या मान्छेहरू। ओके, अहिलेको लागि एउटा गीत सुनाउन न त तपाईँको। कुन गीत सुनाउनु? मुखैमा झुन्डिएको
गीतै भएन के के होला त, खै मलाई गीतै यसरी भनेपछि दिमागमा आउँदै आउँदैन,
तिमीलाई मनपर्ने जुन चाहिँ कुनै नै गीत गाइदिएन,
मनपर्ने जुन पनि
धेरै गाह्रो होइन।
धेरै गाह्रो, मलाई एकदम गाह्रो लाग्छ क्या।
अघिको भन्दा नि यो धेरै क्वेसन धेरै गाह्रो भयो।
धुवाँ सरी फैलेछ।
ल तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। Thank you.
Wow, जति राम्रै मान्छे हुनुहुन्छ त्यति नै राम्रो उहाँको आवाज पनि रहेछ। एक्टिङको त कुरै छोडिदियो उहाँको होइन, निकै राम्रो एक्टिङ गर्नुहुन्छ। ओके, यो राम्रै मान्छेको तारिफ गर्न पऱ्यो नि त अलिकति होइन, सो त्यही भएर कसरी उहाँको चाहिँ के चाहिँ चिज चाहिँ राम्रो लाग्यो तपाईँलाई?
मान्छे राम्रो छ होइन, उसको स्माइल क्युट छ होइन, आँखा राम्रो छ, आँखा राम्रो छ,
साँच्चै तपाईँ साँच्चीकै राम्रै हुनुहुन्छ, यो राम्रै हुनुको राज के होला?
खै थाहा भएन मलाई त, उमेर भन्दा पनि होला सायद, होइन मेन्टेन त त्यस्तो होइन, उमेरै होला सायद।
मेन्टेन हो अरे।
अब एज अनुसार पछि गएर यो ब्युटी फेड्स भन्छ नि, त्यही पनि होला।
Thank you so much. अघि भर्खरै जानु छ जानु छ मलाई लेट भइसक्यो भन्दै हुनुहुन्थ्यो होइन, र पनि हामीलाई समय दिनुभयो। यस्तो कुल मान्छे हुनुहुन्छ तपाईँ चाहिँ, फर्स्ट टाइम हो मेरो तपाईँसँग होइन, सो त्यही भएर यति कुल मान्छे मैले कहिले जानु हतार छ भन्दा भन्दै पनि यत्रो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले सुरुमा भनिसकेको छु सिरिज अझै 3 आवर्स 4 आवर्स 5 कति कति आउनु छ आओस्, धेरै धेरै सफलताको धेरै धेरै शुभकामना तपाईँहरू दुवैजनालाई। Thank you so much यो समयको लागि। अन्तिममा दर्शकहरूलाई केही छ भन्नुपर्ने?
Thank you. त्यही नै हो, अब सिरिज हेरिदिनु होला, ट्रेलर भर्खर रिलिज भएको छ, ट्रेलर हेरिदिनु, राम्रो लाग्छ होला तपाईँहरूलाई आश छ। सपोर्ट गर्दै जानु, त्यही अनुसार हजुरको सपोर्ट भयो भने हामीले पनि अझै राम्रो गर्ने हौसला हुनेछ। त्यही नै हो। Thank you so much.
के पक्कै पनि होइन, अब वेब सिरिज केही दिनपछि रिलिज भइहाल्छ। अहिले चाहिँ टिजर ट्रेलर आएको छ, हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अब तपाईँलाई राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रै भनिदिनु होला। त्यसले हामीलाई अब पछिल्लो कामहरू पछिको कामहरू गर्न चाहिँ अझै हौसला मिल्छ र यसरी नै माया चाहिँ सधैँ दिइरहनु होला। धन्यवाद।
Thank you so much. Thank you.
Thank you.